हेलो साथी हो, गुड मर्निङ। आज तरकारीको मेनुमा छ गाभा है। हामी चाहिँ कर्कोला भन्छ गुरुङ भाषाबाट, तयो भ्या कर्कोला भन्छ है। आज चाहिँ फ्रेस है, एकदम मिठो नभए पनि होला होला जस्तो आफ्नै बारीको कर्कोलाको तरकारी है। तपाईहरुलाई कस्तो लाग्छ हेर्नुस् एकचोटि। सबैको आफ्नो आफ्नो पकाउने तरिका हुन्छ हैन। अब मेरो चाहिँ यस्तो छ अर्गानिक तरकारी अनि पकाउने पनि अर्गानिक नै छ ल। लसुन, अदुवा, प्याज, खोर्सानी, आलु राखेर बनाउन लागेको। अस्तिको कर्कोलाको तरकारीमा चाहिँ मैले कराईमा बनाएको थियो, राजमा राखेर कर्कोला केलाएर पनि मैले राखिसक्यो। यसमा चाहिँ सबै राखेको छ ल। मैले पात पनि कलिलो भएकोले गर्दा पात डाँठ सबै राखेको छ हैन। त्यही कारणले गर्दा तपाईहरुलाई कस्तो लाग्छ यसरी नै बनाएर खानुस् ल। कराईमा बनाउँदा पनि हुन्छ, मैले चाहिँ आज कुकरमा बनाउन लागेको। कुकर राख्ने, कुकर राखेपछि थोरै तेल राख्ने हैन। अनि तेल पाकिसकेपछि मेथी फुराउने, त्यसमा काटेर राखेको खोर्सानी र प्याजलाई एड गर्ने, मजाले चलाउने। रातो रातो भइसकेपछि लसुन अदुवालाई पनि त्यसमा एड गरिदिने ल। पछि राखेको भन्दा मलाई चाहिँ अगाडि नै राखेको बास्ना एकदम मनपर्छ के। फर्सी मन्टो पनि तरकारी रेडी भइसक्यो है। अनि मजाले रातो नभइसम्म मजाले चलाउने, यस्तो मिठो बास्ना आएको छ मेथी र उसको हैन। सबैको आफ्नो आफ्नो पकाउने तरिका हुन्छ, नै त पहिला चाहिँ गाभा मात्रै बनाउने भए हैन, गाभा मात्रै मजाले बोइल गरेर पछि झान्दा पनि हुन्छ है। यो चाहिँ मैले आलुसँग बनाउन लागेको। मजाले आलुलाई राखेर मजाले पकाउने, छोप्दै पकाउँदै गर्ने। आलु पाक्छ, आलु लतक्क पाकिसकेपछि अनि राख्दा नि हुन्छ ल। यसमा चाहिँ मैले मसला, बेसार, नुन है राखिसक्यो। अब यसमा चाहिँ पिरो कतिको खाने त्यो आफूमा भर पर्ने कुरा, मैले चाहिँ धेरै राखेको छैन। टमाटर राखे पनि हुन्छ, नराखे पनि हुन्छ। मैले चाहिँ तरकारी चाहिँ बनाउन लागेको है। यो चाहिँ आफ्नै तरिका हो, मैले भन्यो नि त सबैको आफ्नो आफ्नो पकाउने तरिका हुन्छ हैन। सबैजनाले एकअर्काको भिडियो हेरेर सपोर्ट गरेर यसरी नै बनाएर खानुस् ल साथी हो। अब पाकेको आलुमा यसलाई राखेर छोपिदिने के साथी हो। धेरै चलायो भने कोक्याउने के के नि भन्ने रहेछ, तर यहाँको पेडालु त त्यति कोक्याउँदैन है, गाउँतिरको जस्तो अर्ग्यानिक त हुँदैन होला। तर यो चाहिँ गाउँबाटै ल्याएर रोपेको नै हो, आफ्नै बारीको। तर यो चाहिँ हैन लतक्क भइसकेपछि मैले यसमा सबै थोक राखिसक्यो नि त हैन। अब यसमा राजमा राख्दा पनि हुन्छ, नराख्दा नि हुन्छ, तर मैले चाहिँ आज आलु र यो मात्रै खानु मन लागेर हैन, आमालाई पनि एकदम मनपर्छ, बहिनीलाई नै, त्यही भएर है दुईटा सिटी बजाएर पनि लगभग पाकिसक्यो। मैले योलाई पहिल्यै पनि राखिसकेको छ सबै थोक, तर लास्टमा थोरै मेथी फुराएर लसुनले मजाले झान्यो भने एकदम बास्ना कस्तो मिठो हुन्छ क्या साथी हो। टिमुर पनि राख्दा हुन्छ, मेरो बहिनीले चाहिँ टिमुर राखेको मन पर्दैन, त्यही कारणले मैले टिमुर चाहिँ राखेन। मजाले हैन लसुन र मेथी रातो रातो भइसकेपछि अनि त्यसमा खोर्सानी चाहिँ अलि पहिल्यै राख्नुपर्ने है, पछि राख्यो, गल्ती भयो है। रातो रातो भइसकेपछि मजाले झान्ने के टेस्ट यस्तो मिठो हुन्छ। अनि यो चाहिँ अर्ग्यानिक हो, सिजन अनुसारको तरकारी खानुपर्छ, यसरी नै बनाएर खानु ल साथी हो। ढेँडोसँग खाँदा पनि भयो मकैको हैन, अनि खानासँग खाँदा पनि हुन्छ ल। मेरो आमा चाहिँ खानासँग खाने भनेर आमाको लागि चाहिँ है। ल कस्तो लाग्छ कमेन्ट गर्नु ल साथी हो।